गाउँतिर
अलिअलि आउँछ आउँछ अङ्कल, आउँदैन?
डढाहरू दुख्यो त्यस्तै
डढा मात्र है। हामीले बुझ्दाखेरि नेमबहादुर थापा जसको क्यानाडाको कार्ड थियो भन्ने हुनुहुन्थ्यो, त्यो फेक रहेछ भन्नु पनि भयो होइन?
हजुर हजुर, त्यो चाहिँ बाबालाई दिनु भएन न, बाबाले कार्ड दियो त्यसले।
म क्यानाडामा बस्छु पनि उहाँले भने।
हजुर, बाबा
तपाईँहरूलाई मैले के भन्न चाहेँ भने मृत्युको दोसाँधमा पुगेर पनि उहाँ फर्किनु भएको छ। 81 लाखको चक्करले, टेन्सनले, तनावले उहाँलाई प्रेसरले हानेर, होइन त, हो नि, प्रेसरले हानेर उहाँ मृत्युको मुखमा पुगेर आइसियुमा राखेर कति दिन बस्नुभयो। त्यो पैसा लिएको त तपाईँहरूलाई देखायो, जसले झुक्कायो ललाई फकाइमा बहकाएर 81 लाख पटक पटक आफ्नो बैंक एकाउन्टमा हाल्न लगाएर बेपत्ता भएका छन्। उहाँको फोटो पनि हामी देखाउनेछौँ। फोटो। दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता, यो भिडियो हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँहरू माझ एउटा यस्तो दर्दनाक एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। तनहुँ घर भएका नेमबहादुर थापा, जसले म क्यानाडा बस्छु भनेर फेक कार्ड देखाएर पटक पटक 87 पटक गरेर कहिले 10,000, 20,000, 50,000 लाख गरेर 81 लाख मोबाइल ब्याङ्किङबाट आफ्नो खातामा हाल्न सफल भए। त्यसपछि केही दिन म सम्पर्कविहीन हुन्छु, काम छ भन्ने तरिकाले उहाँ बेपत्ता भए नेमबहादुर थापा। आज हामीले क्यानाडा पठाउँछु भनेर पीडित बनाएका उहाँहरूको कथा तपाईँहरू माझ ल्याएका छौँ। उहाँहरू वैदेशिक रोजगारमा पनि गए, पछि थाहा पाएर ठगीमा परियो कि भनेर त्यसपछि पुलिस प्रशासनमा पनि गए। सम्बन्धित निकायले ध्यान नदिइसकेपछि मिडियामा आउन बाध्य भएका छन्। उहाँहरूको कथा तपाईँहरू माझ पुरै राख्नेछौँ। तपाईँहरूलाई स्वागत छ। ल, एक एक के के भयो बाबु, राखिदिनुहोस् ल। पहिला के भयो?
गीत रेकर्ड गर्नुहुन्थ्यो धेरै पहिला, पहिल्यैदेखि नै है गीत रेकर्ड गर्नुहुन्थ्यो।
टेक्निसियन।
अनि गीत रेकर्ड गर्दाखेरि चाहिँ अब भेटेछ, त्यो मान्छेसँग भेटेर अनि तेरो छोरालाई क्यानाडा यसरी पठाउँछु, स्पोन्सर भिसामा तान्छु भनेर कुरा भएको थियो त्यहाँबाट। अनि त्यहीँबाट कुरा हुँदै गयो हुँदै गयो, पैसाहरू पनि पठायो, पासपोर्टहरू सब बनायो, पैसाहरू पठायो। सुरुमा 1 लाख कति, 2 लाख कति त्यसरी माग्यो हामीलाई। त्यसरी मागेर अनि अरू अरू साथीहरू पनि बाबाले अब चिनेको साथीहरू उहाँहरू पनि अनि हामीसँगै अब जाने, मसँगै अब मेरो उस गऱ्यो भनेर मसँगै पठाउने भनेर उनीहरू पनि आउनु भएको थियो। उनीहरू पनि अप्लाई गरेको थियो। अनि त्यस्तै अब अप्लाई गरेर घरि यता उता जाने, घरि उता, त्यो फेक डकुमेन्टहरू पनि पठाएको पठाएको थियो। अनि यो फेक रहेछ भनेर तिनीहरूले घरि के बहाना बनाउने, घरि के बहाना बनाएर अझै डकुमेन्ट पठाएर त्यो पैसा नपुगेको यता त्यता भनेर अझै पैसा मागी गयो। अनि त्यसले पैसा माग्यो, त्यही पैसा मागेपछि त्यस्तै भयो। फेरि त्यस्तै फेरि फेरि फेक डकुमेन्टहरू देखाउनु थाल्यो कि त्यसले देखाउनु थाल्यो भने बाबाले पठायो। पछि पनि मलाई चाहिँ अलिक पछि थाहा भएको त्यो कुरा चाहिँ।
हामीले बुझ्दाखेरि नेमबहादुर थापा जसको क्यानाडाको कार्ड थियो भन्ने हुनुहुन्थ्यो, त्यो फेक रहेछ भन्नु पनि भयो होइन?
हजुर हजुर, त्यो चाहिँ बाबालाई दिनु भएन न, बाबाले कार्ड दियो त्यसले।
म क्यानाडामा बस्छु पनि उहाँले भने।
हजुर, बाबाले त्यही त्यस्तै 10-12 कति
मेरो क्यानाडामा के छ भनेर लान खोजेको।
क्यानाडामा चाहिँ त्यसले चाहिँ केमा काम गर्थ्यो भने एउटा कम्पनीको सेक्युरिटी गार्डमा थियो, सेक्युरिटी गार्डमा म्यानेजर।
ए जे भए नि क्यानाडा पठाउछु भनेर पटक पटक उहाँलाई विश्वास दिलाए।
हजुर हजुर
त्यसपछि तपाईँ छोरा है उहाँको, तपाईँको पैसा उहाँलाई पे गरे मोबाइल ब्याङ्किङबाट।
हजुर
अनि अरू अरू तपाईँसँग जान तपाईँको साथीभाइ उहाँले चिनेको मेरो छोरासँग तेरो छोरासँग अरूले पनि भने पठाइदिए भनेर, अनि उहाँको पैसा लिएर तपाईँहरूले उसलाई मोबाइल ब्याङ्किङ गरिदिनु भयो।
हजुर, उहाँहरूले हजुर हजुर
दर्शकबिन एउटा तपाईँहरूलाई मैले के भन्न चाहेँ भने मृत्युको दोसाँधमा पुगेर पनि उहाँ फर्किनु भएको छ। 81 लाखको चक्करले, टेन्सनले, तनावले उहाँलाई प्रेसरले हानेर, होइन त, हो नि, प्रेसरले हानेर उहाँ मृत्युको मुखमा पुगेर आइसियुमा राखेर कति दिन बस्नुभयो?
हजुर।
एक दुई महिना भयो,
कति दिनपछि बिसो भयो?
आइसियु 20
कति दिनपछि हस्पिटलमा कति दिन राख्यो?
हस्पिटलमा राख्यो होला, त्यस्तै एक दुई दिन कति महिना राख्यो हस्पिटलमा?
2 महिना सँगसँगै 1.5-2 महिना भयो।
ए 18 त्यसो
18 दिन, 18 दिन हस्पिटलमा राख्नु पर्यो। 81 लाख एउटाले मोज मस्ती गर्दै हिँड्यो, कहाँ पुग्यो? बेपत्ता भएका छन् जो नेमबहादुर थापा। उहाँ आफ्नो छोरो भविष्यमा केही गर्ला, सुख देला, शान्ति देला अथवा बुढेसकालको सहारा राम्रो बनाऊ भनेर खुइ खुइ छोराको 13 लाख, त्यसपछि छोराको साथीभाइहरू पनि संवैधानिक तरिकाले पैसा 81 लाख खातामा पठाइदिँदा मान्छे बेपत्ता भइसकेपछि उहाँलाई प्रेसरले हानेर अहिले बोली छैन उहाँको,
खुट्टा चल्दैन, हात चल्दैन,
खुट्टा चल्दैन, हात चल्दैन। एउटा रुनै मन लाग्ने यो कथा तपाईँहरू माझ राखिरहेका छौँ।
बोलीले आउँछ।
मैले त के भन्नु, सम्बन्धित पक्षको ध्यान जान जरुरत छ। वैदेशिक रोजगारले पनि जाहेरी लिन मानेको छैन रे प्रहरी प्रशासनले, त्यो पनि हामी बुझ्नेछौँ। यो रियल हो, मैले बुझेको छु।
हो।
हजुर।
तपाईँहरू वैदेशिक रोजगारमा पनि जानुभयो?
वैदेशिक रोजगारमा नि गयो, हामीले डकुमेन्टहरू बनायो, दुई तिनटै बनायो डकुमेन्टहरू बनाएर पनि दियो।
हजुर
दिएर के भन्नु, डकुमेन्ट हेऱ्यो, यसरी चाहिँ अब तिम्रो बाबा एजेन्ट भएको भएर काम गरेको रहेछ।
आउनु।
अनि त्योभन्दा अगाडि तिन पुस्ता झिक्नु पठाएको थियो नेमबहादुर भन्नेले।
हजुर।
हो, त्यो झिकेर पनि एउटा पेपर अगाडिको पान्ना चेन्ज गर्यो।
केवाइसी
पान्ना चेन्ज गरेर दिँदाखेरि पनि अनि तिनीहरूले के भन्यो, वैदेशिक रोजगारको उसहरू सरहरूले चाहिँ के भन्नुभयो भने अब तिम्रो बाबा एजेन्ट जस्तो भएर काम गर्नुभएको रहेछ, तिम्रो बाबालाई गाह्रो हुन्छ, त्यो जिल्ला अदालतमा गएर लेनदेनको मुद्दा हाल्नु भनेर भन्नुभएको थियो।
ए उहाँको पहिला बोली आउँथ्यो, हामी जसै बोल्नुहुन्थ्यो उहाँ
हजुर, पहिला यो राम्रै।
हो, पहिले पहिले
सत्य थियो, हामी जसै टकटक हिँड्ने।
हजुर
पहिले
गर्ने राम्रो मान्छे हो के भाइ।
यो अहिले 81 लाख डुबिसकेपछि उहाँलाई प्रेसरले हान्यो, त्यसपछि अहिले यस्तो हालतमा पुगेको रियल हो यो।
हजुर हजुर अहिले हजुर हजुर। एक दिन चाहिँ यस्तो भएको थियो, के भने त्यो नेपाल पनि आएको छ।
पहिला सुरुमा त उसलाई उडाउँछु भनेर भोलि चाहिँ तेरो छोरालाई उडाउने हो, डकुमेन्ट लिन आइज भनेर बोलाएछ।
ए बाबुलाई उडाउँछु भनेर पनि डकुमेन्ट लिएर आऊ भनेर एयरपोर्टसम्म नै लगे।
डकुमेन्ट नै उस के भन्छ अरे त्यो प्लेन टिकट लिन आइज भनेको होला।
यस्तो यस्तो भएको थियो, त्यो मान्छे हाम्रो चाहिँ एक दिन छाया सेन्टरमा गएर त्यो बायोमेट्रिक हुन्छ भनेर भनेको थियो होइन। हामी दिउँसो बाबा त्यो दिन अफिस पनि नगएर त्यसको लागि कुरेर बस्यौँ हामी। त्यो चाहिँ पोखरा त्यो नेपाल आएको थियो भनेर भनेको थियो कि हामीलाई, बाबाले भन्नुभएको थियो, बाबाले हामीलाई उहाँलाई भन्नुभएको थियो। अनि के भनेको थियो, त्यो पोखराबाट अनि यता प्लेन डिले भयो भन्नुभएको थियो कि। त्यो गर्दा गर्दा कुरा त्यसको भोलिपल्ट हाम्रो त्यो दिन बायोमेट्रिक भएन।
तपाईँलाई उडाउन कोसिस गर्न खोजे।
हजुर, अनि त्यो पोखराबाट अब भेटेर अनि बायोमेट्रिक गर्नु जाने भनेर हामीले कुरायो घरमा। हामी कुऱ्यो कुऱ्यो कुऱ्यो, म पनि रेडी भएर बसेको थिएँ, बाबा पनि रेडी भएर बस्नुभएको थियो। मेसेज गरिरहेको थियो त्यसले।
ऊ त अब छोरा उडाउने भनेर खुसी भयो, बेलुका उस भयो।
त्यतिखेर चाहिँ जब त्यो पोखरादेखि यता काठमाडौँ आउने त्यो फ्लाइटको त्यो टाइम हुन्छ नि, जब टाइम हुन हुन लागेको बेला चाहिँ त्यसले फोनै उठाएन। पछि एकैचोटि बेलुका मेसेज गर्यो। अनि त्यसको पछि भोलिपल्ट अनि बाबालाई मूलपानी कता त्यतै होइन, मूलपानी बोलाउनु भयो बाबालाई। अनि त्यहाँ अब बाबाको र त्यो मान्छेको बिचकै कुरा भयो होइन, त्यो हामीलाई थाहा भएन। अनि बाबा अब राति आउनुभयो, आएर अब त्यस्तै भएर खानसाना खाएर रक्सी सक्सी खानुभएको थियो। त्यसको भोलिपल्ट अफिस गएर अफिसमा अनि त्यस्तो प्रेसरले हानेर ढलेको।
यो ए कति समय अगाडि यो कति समयदेखिको कुरा हो?
यो कति समयदेखिको भने अब साउन वैशाखतिरको होला, पोहोर वैशाख,
पोहोर वैशाख, एक वर्ष भयो।
एक वर्ष।
मान्छे अहिले सम्पर्कमा आएको छैन, अहिले पनि छैन,
हजुर, मान्छे हराएको चाहिँ
एक वर्ष, एक वर्षै हो। पोहोर साल बाबा।
मान्छे हराएको चाहिँ
फोटो देखाइदिनु न।
दसैँ तिहारपछि केही समयसम्म लेनदेन काम नै गर्दा यस्तो भनेको थियो। त्यतिखेर नै हामीहरूको कुनै कुनैको अब बाबाबाट लिएर आफूले दियो पैसाहरू, आफूले दियो, कुनैको 9 लाख, कुनैको कति।
अहिलेसम्म सम्पर्कमा आएको छैन तपाईँहरूसँग, बेपत्ताको बेपत्ता।
हजुर, बेपत्ता।
तपाईँहरूलाई मान्छे नेमबहादुर क्यानाडै छ जस्तो लाग्छ कि नेपालमै छ जस्तो लाग्छ? केही शङ्का थाहा पाउनुभयो?
नेपालमै छ भनेरै खबर आइसक्यो।
खबर आइसकेको छ।
खबर पोखरामै
हजुर, खबर आइसकेको छ। अब एकचोटि चाहिँ कान्छी बुढीले चाहिँ के भने हाम्रो कुरा भेटेको अब दिदीले कुरा गर्नुभएको थियो। एकचोटि चाहिँ के खबर आएछ भने नेमबहादुर त मऱ्यो अरे भनेर खबर आयो।
ए मऱ्यो भन्ने हल्ला पनि आयो।
हजुर, त्यो भन्ने हल्ला पनि आयो। अनि पछि फेरि दिदीको के अरे मम्मी,
दिदीको आमा
दिदीका आमाज्यूले फेरि उता पोखरामा फेरि भेटेको देखेको अरे, पुरै
त्यतिखेर चाहिँ उराउनु
ए
चस्मा लगाउने अनि त्यो यस्तो ह्याटवाला उस लगाउने।
भेष बदलेर नचिन्ने भएर।
हजुर हजुर हजुर।
यस्तोमा पुरा मास्क लगाएर हिँड्ने।
ए
मास्क सास्क लगाएर पुरै नचिन्ने भएर एकचोटि त्यसरी नै हस्पिटलमा पनि भेट्न आएको थियो।
तपाईँहरूको कुरा यो मौखिक छ भने त अलिकता गलत हुनसक्छ। सत्य के छ, प्रमाण के छ?
हजुर
तपाईँहरूले मोबाइल ब्याङ्किङ गर्नु भएको छ भन्नुभएको छ नि त, त्यो एक एक हाम्रो क्यामेरामा देखाइदिनु होला।
हजुर हजुर। त्यहाँ मेरो भाइ आएको छ, फोन पठाइदिनु ल, म अनि पैसा हालिदिन्छु।
देखाउँछ
दर्शकबिन हेर्नुहोस् त यहाँ
यो स्टेटमेन्टहरू भयो।
त्यो हामीले त्यो के भन्छ टेकुमा दिने कागजहरू
स्टेटमेन्टको त्यो र सर्टकटको मोबाइलबाट नोट गरेको
यसरी देखाइदिनु अगाडि
सब
राखिदिनु भयो।
अलिक खिचाउँला पनि होइन।
त्यो सबै बुझ्ने नसक्ने भन्दा चाहिँ यसैमा नोट गरेको छ उसले
हामी त पोखराबाट भएर कहाँ पुग्यौँ पुग्यौँ कि
यो चाहिँ पैसा
पुरै
नपुगेर दाइ
हालिदिएको मोबाइल ब्याङ्किङ,
हजुर, मोबाइल ब्याङ्किङहरू।
त्यहाँ पुरै बुझ्नु सकिन्न।
मोबाइल ब्याङ्किङ
बाहिर मान्छे धेरै नबोलिदिनु न, पहिला पहिला सुनिन्छ।
बाहिरको अलिकता 7,000 के कति कति 87 7।
एकचोटि चाहिँ अनि यसको होइन, यहाँ टिक लगाइदिएको छ है, यसको अलिक उस छ,
ए अनि यहाँ बराल छ त फेरि।
यो चाहिँ
बराल त ऊ
ए यो उहाँ मानबहादुर
हजुर, यो
मानबहादुर
बराल उहाँ, ए
हजुर
मानबहादुर बरालद्वारा ब्याङ्किङ गरेको यो 87 पटक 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 गरेर यहाँ 81 लाख छ।
5 लाख 10 लाख त्यस्तो गरेर
1 10 100 1000 10,000 लाख।
यता देखाउनु।
यो मोबाइल ब्याङ्किङको स्टेटमेन्ट है, यहाँ 81 लाख छ, पटक पटक गरेर पठाएको।
म भन्छु। यहाँ पनि छ,
त्यो चाहिँ के छ त्यहाँ चाहिँ यहाँ अब सब देखाउनु पर्छ, यो यहाँ प्रमाण छ।
यहाँ पनि त्यही स्टेटमेन्टै हो पठाएको।
निमबहादुर थापालाई म के भन्न चाहन्छु भने हामी मिडियाको तर्फबाट पनि जसरी 87 पटक गरेर 81 लाख खाएर फरार हुनुभयो तपाईँ, त्यसै गरी उहाँ पीडितहरूसँग सम्पर्कमा आएर पटक पटक 87 चोटि नै गरेर हुन्छ अथवा कसरी हुन्छ, तपाईँहरूले उहाँको आँसुमा हाँसो लिएर आउनुहोस्।
ऊ त मृत्युमा पुगेको छ, बाँच्ने अवस्थामा नभएको।
अब उहाँको ज्यान त गोली त यो त फिर्ता हुँदैन, तर दुःख दिनुभयो तैपनि सुख दिने प्रयास गर्नुहोला। तपाईँमा मानवता छ भने तपाईँ सम्पर्कमा आउनुहोला, नत्र भने तपाईँ कानुनको कठघरामा जसरी पनि एक दिन न 5 दिन अहिले रमाएर हिँड्दैमा केही हुनेवाला छैन। मोज मस्ती गर्दैमा तपाईँलाई सम्बन्धित निकायले समात्नेछ, पक्राउ गर्नेछ। तपाईँहरू उहाँको पीडितको सम्पर्कमा आएर तपाईँले जसरी उहाँहरूलाई रुवाउनु भएको छ, उहाँलाई यस्तो अवस्थामा पुर्याउनु भएको छ, अझ बाबु जस्तै अरू 8-10 जनाको पनि यो 81 लाखमा पैसा परेको छ। अहिले उहाँलाई च्यापिराखेको छ भन्ने पनि कुरा हामीले सुनेका छौँ। हो, तपाईँहरूले त्यो अरू 8-10 जनाको पनि पैसा उसलाई हालिदिनु भयो, के के भन्नुहुन्छ त्यो साथीहरूले चाहिँ?
हामीलाई पनि धेरै हजुर। साथीहरूले चाहिँ अब बाबा तर्फबाट यस्तो भएको, अब हामीलाई त्यो मान्छेको आश छैन, अब तपाईँहरूले नै पैसा फिर्ता गरिदिनु पऱ्यो यस्तो त्यस्तो भन्नु।
अनि के
तपाईँ उहाँले भन्दा नि अब मैले गर्नु पऱ्यो अरे, अब अन्त अब छोरा
बाबुले सक्छ 81 लाख फिर्ता दिन?
कहाँ
त्यो त मलाई त सक्दैन।
उसले उसको
उहाँको कमाइ के, बाबुको काम के, रोजगार के छ?
मेरो मैले चाहिँ गरिरहेको थियो, एउटा रेस्टुरेन्टमा काम गरिरहेको थियो, मैले महिनाको 13,000 कमाउँथेँ।
महिना कति हजार कमाउँछ? 13,000 कमाएर 81 लाख अहिले भोलिको भोलि तिर्न सक्छ? अब के गर्ने त?
त्यही पनि 2 महिना काम गर्यो।
हजुर, अब के गर्ने केही
गल्ती त बाबाको पनि हो।
हो, त्यो नि हो।
81 पटक के अरे 87 पटकसम्म पैसा हालिराख्दाखेरि एकजनालाई नपठाउँदा अलिकति ख्याल त गर्नुपर्ने थियो।
हजुर
सोझोको फाइदा लुट उठाएको त्यो व्यक्तिले।
हजुर
अब जग्गा जमिन के छ त्यो बेचेर भने तिर्न पर्यो त तपाईँहरूले।
हजुर, हो त्यो चाहिँ गर्ने भनेको छ। अब घरतिर चाहिँ सल्लाह हो।
खाने मान्छे त फरार भयो, भोलि कामले तपाईँहरूको पैसा ढिला होला, तर 10-12 जनाले तपाईँहरूलाई त छोड्दैन। हेर्नुहोस्,
हजुर,
अनिलले कति दर्शन गर्नु
जग्गा जमिन के छ? घर तपाईँहरूको कहाँ?
हाम्रो पाल्पा।
पाल्पा।
हजुर, हाम्रो पाल्पा।
पाल्पामा 81 लाख हुने जग्गा जमिन होला, त्यो बेचेर तिर्नेमा जानु भएको छ। सोच के छ?
हाम्रो सोचाइमा त अब त्यही छ।
जग्गा जमिन 81 लाख उठ्ने छ
हजुर हजुर, खै त्यस्तो उठ्ने छ जस्तो चाहिँ मलाई लाग्दैन।
छैन? कति जति उठ्ने खालको छ बेच्दाखेरि?
मैले पनि खासै राम्रोसँग देखेको त छैन, गाउँ पनि खासै गएको त छैन कि, हजुर त्यही भएर अलिक भन्नु
गाउँको त के नदेख्ने गाउँ
गाउँ गएको छैन त्यति।
सकेन। गाउँ चाहिँ गएको
अलिअलि आउँछ आउँछ अङ्कल, आउँदैन?
डढा र दुधु त्यस्तै हो।
डढा मात्र है।
जग्गा जमिन अलिअलि आउनु होला। कतिवटा छोरा उहाँ?
हामी उहाँको म अनि दुईजना भाइ पनि छ अनि
तपाईँ एक्लो छोरो? दुईजना भाइ छ, भाइहरू बालकै होला नै।
हजुर 17-18 वर्ष।
के गर्ने त अब? दर्शकबिन, हामीले उहाँको समस्या राखिहाल्यौँ, समाधान के त?
त्यो ठगको फोटो पनि देखाउनु।
अब यो पैसा लिएको त तपाईँहरूलाई देखायो, जसले झुक्कायो ललाई फकाइमा बहकाएर ८१ लाख पटक पटक आफ्नो बैंक एकाउन्टमा हाल्न लगाएर बेपत्ता भएका छन्, उहाँको फोटो पनि हामी देखाउनेछौँ। फोटो
अर्को फोटो
ए छाता छैन
फोटो फोटो केही दिनमा
उता देखाउनु है
ल तपाईँहरूले देखाउनुहोस्। मान्छे न मेरो मामापट्टिको न आमापट्टिको, तपाईँहरूलाई दुःख दिएको तपाईँहरूले नै देखाउनु होला।
एकदम यता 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 मजाले गराउनु।
तपाईँहरूले बेलामा अलिकता सचेत भइदिएको भए यो समस्या पर्थेन।
अलिक माथि राख त भाइ। ल ठिक छ।
केही समयमा केही दिनभित्रमा सम्पर्कमा आएर जसरी पैसा लिनुभएको थियो त्यसै गरी तिर्ने बाचा गरी नभागी नटाटी सम्पर्क बेहोर भएर तपाईँ नहिँड्नु होला भन्न चाहन्छु। तपाईँमा अलिकता मानवता दया धर्म छ कि देख्नुभयो नि, हुन त थाहा होला। पुग्यो यो
अरू फोटो हुन्छ
अरू छ फोटो
अरू फोटोहरू चाहिँ अब मोबाइलमै छ, त्यसको चाहिँ अब
अरू छैन, त्यो
अहिले साह्रो हुन लाग्यो।
साह्रो।
हस्पिटलमा भेट्न आउँदाखेरि।
तपाईँहरूले पनि अलिकता ठ्याक्क है, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले यो सम्पर्कमा आउन सक्छन् होइन। उहाँ यो भिडियो हेरिसकेपछि तनहुँको नेमबहादुर थापा हो उहाँ। अब अन्तिम अन्तिम गरौँ है। चेकको कुरो पनि सुनेको थिएँ मैले।
हजुर चेक चाहिँ अब हामीले
चेक चाहिँ कस्तो, चेकको बारेमा अलिकति खुलाउनु।
चेक चाहिँ बाबाले पैसा उता उनीहरूको अब क्यानाडा जुन चाहिँ क्यानाडा जानुभएको थियो नि, अब उहाँहरूबाट पैसा लिएर पछि बाबाले चेक उहाँहरूलाई दिनुभएको थियो। बाबाको आफ्नो चेक, हजुर बाबाको आफ्नो चेक चाहिँ दिनुभएको थियो।
ए
के
पैसा नेमबहादुरपट्टि गयो, फस्यो।
हजुर
अब त्यो तपाईँसँगै जाने भन्ने साथीहरूले ग्रुपले चाहिँ यता बाबाको नाममा पैसा हालेको छ होइन।
हजुर
अनि अहिले यो अवस्थामा तैँले गर्दा, तेरो कारणले गर्दा हाम्रो पैसा डुब्यो, त्यसले नदिए पनि तेरो बाउले दिनुपर्छ भन्ने तरिकाले तपाईँहरूलाई यताउति भनसुन गरेर चेक उहाँको लयो।
हजुर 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 एकचोटि अब बाबाले आफूले दिनुभएको चाहिँ अब उनीहरूले जति जति दिनुभएको थियो त्यति लिएर जानुभयो होला।
कति कतिको लयो?
अनि अस्ति भर्खर चाहिँ अनि एकजना त्यो अनिल दाई भनेर हुनुहुन्छ, हुन त उहाँहरू पनि गाह्रै परेर हो हामी त सोच्नु भएको होइन। उहाँहरूले पनि पछि बाबाले जतिखेर हामीलाई फोन गरेको गरेर मेसेज गरेर के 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 मलाई भनेर त्यो दिन चाहिँ बाबाको 5 लाखको चेक लिएर गयो अस्ति भर्खर, त्यति लिएर गयो
तपाईँहरूले भन्नु भएन हामीले यसरी गऱ्यौँ, यसरी यो मान्छेले खायो, हामी फस्यौँ।
भनेको। अब हामीले त्यस्तोमा केही मतलब भएन, हामीलाई हाम्रो पैसा फिर्ता चाहिन्छ, जसरी दिएको थियो त्यसरी दिनुपर्छ भनेर हजुर त्यो भन्छ। अनि हामीलाई के भन्नु।
अब सम्झाइ बुझाइ नगरे त त्यो चेक बाउन्स भयो भने के हुन्छ त?
हजुर
उहाँलाई त गाह्रो पर्छ त। तपाईँहरूले बुझाउनु पर्ने, अङ्कल म तिर्छु अथवा के भन्नुभएको छ।
होइन हामीले भनेको थियो अब उता गाउँघरतिर कुरा हुँदैछ, हामी कुरा भएपछि उता गएर अनि केही खबर दिउँला भनेर भन्यो। अब आज फोन गऱ्यो, आज त्यो भन्यो, भोलि फेरि फोन गरिहाल्यो, त्यस्तो गरी गरी गरी।
अहिले चेक लाने साथी हुनुहुन्छ जो अनिल भन्नुभयो नि तपाईँले, उहाँले चाहिँ के भन्नुहुन्छ त अहिले चेक लगाइसकेपछि?
हजुर उहाँले चाहिँ अहिले चाहिँ केही हजुर चेक गरेपछि त्यही एक दुई दिन अलिक फोन गऱ्यो, त्यसपछि मैले केही रेस्पोन्सै दिएन, मसँग त केही भन्ने कुरै भएन नि। अब त्यो एकचोटि मैले भनिसक्यो, अब उता खबर आएपछि अनि बल्ल जाने अनि तपाईँहरूलाई खबर गर्ने भनेर त्यसपछि मैले केही भनेन। अनि एक दिन चाहिँ ब्याङ्कबाटै फोन आयो, ब्ल्याकलिस्टमा परेको छ।
ए तपाईँले त्यो चेकको ब्याङ्कबाट फोन आइसक्यो।
ब्याङ्कबाट त्यहाँदेखिबाट अनि अस्ति अस्ति एकचोटि एक एक वर्ष चेक गरेर त्यहाँदेखि केही भएन।
त्यसो भए एकचोटि गल्ती त भइसक्यो तपाईँको बाबाको है, उहाँले सोझो तरिकाले पैसा पठाइदिनु भयो।
हजुर
त्यो चेक लाने अनिल भन्ने हुनुहुन्छ नि, तपाईँहरूले बुझाउनु होला, सम्झाउनु होला।
हजुर
चेकको केस अलिकति गाह्रै छ, भोलि उहाँलाई यस्तो बिमारीको हालतमा के गर्छ नेपाल सरकारले? नत्र भने चेक बाउन्स हुँदै हुँदै जाँदा चाहिँ अब पैसा तिर्न सकेन भने अर्काको कारण तपाईँहरूको बाबालाई अप्ठ्यारो पर्न सक्छ। दर्शकबिन, नेमबहादुर थापा तनहुँ घर भएका नेमबहादुर थापाले 81 87 पटक लगभग धेरै पटक गरेर आफ्नो खातामा पैसा पठाउन लगाएर पैसा लिएर फरार भएपछिको उहाँहरूको पीडा हामीले आज तपाईँहरू माझ राखेका छौँ। यो अन्त्य होइन, हामी निरन्तर रूपमा उहाँहरूले न्याय नपाउन्जेलसम्म कानुनी कठघरालाई हामी कानुनसम्म हामी पुग्नेछौँ, उहाँहरूलाई सहयोग गर्नेछौँ, त्यो बाचा गर्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भनौँ, अथवा तपाईँहरूले यो भिडियो लाखौँ लाख माझ करोडौँ माझ पुग्ने गरी सेयर गरिदिनु होला, लाइक गर्नुहोला। किनकि अब आइन्दा उहाँहरू त फसे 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 पीडित भए भए जे हुनु थियो जे नहुनु पर्ने त्यो भइहाल्यो। तर अबको दिनमा तपाईँहरू पनि विदेश पठाउँदै हुनुहुन्छ आफ्नो छोरा नाति साथी अथवा कसैलाई भने तपाईँहरू अलिकति सचेत हुनुहोला, नत्र फस्नुहोला, केही होला अनि तपाईँहरू नै बोल्नुहोला। के भन्न चाहनुहुन्छ यति बेला तपाईँहरूलाई लाखौँ करोडौँ दर्शकले हेर्दै हुनुहुन्छ। अब तपाईँहरूको उपाय मैले त
नमस्ते गर्दै हात जोड्दै धन्यवाद।
भगवान रूपी दर्शक माझ मात्र देखेको छु, अनि एउटा कानुनको बाटो केही गरी
हजुर।
है, यस्तो
नेमबहादुर थापा तपाईँहरूको सम्पर्कमा आएर अथवा हाम्रो मिडियाको सम्पर्कमा आएर समस्या समाधान गर्नेतिर नि लाग्छन् कि दर्शकलाई के भन्न चाहनुहुन्छ?
नमस्ते।
पावरफुल दर्शक हो, भोलि तपाईँहरूको समस्या समाधान हुन सक्छ।
हजुर।
सब साथी
किन बिचरा तपाईँ भर्खर 15-16 वर्षको केटो होइन, कति वर्ष हुनुभयो?
सब दर्शकहरू
म 20-21 वर्ष।
तपाईँको शुभ नाम?
मेरो चाहिँ एससी भयो।
अनि केही गर्छु भन्ने उमेरमा न क्यानाडा जान पायो, अब बाबा पनि थलो पर्नुभयो।
हजुर, केही गर्छु भने। हजुर, न क्यानाडा जानु, हजुर, न गरिरहेको काम पनि गर्नु पाएन, न त क्यानाडामै जानु पाएन।
तर हरेस नखानु, साथ सपोर्ट हामी तपाईँहरूलाई निरन्तर दिनेछौँ।
हजुर। हजुर।
दर्शकहरूलाई केही दुई चार शब्द राखिदिनु।
उहाँहरूले चाहिँ के भन्छु भने अब कसैले अब यसरी नै अब हामीलाई जसरी नै अब हुन्छ अब लालच दिएर है यसरी क्यानाडा पठाइदिन्छु, यता पठाइदिन्छु, त्यता पठाइदिन्छु भनेर उहाँहरूले चाहिँ त्यो एम्बेसी मेन पावर नभइकन यताउति नहेरिकन नबुझिकन उहाँहरूलाई चाहिँ पैसा पठाइदिनु अनि विश्वासको साथले चल्ने चाहिँ नगरिदिनु त्यही भन्छु।
त्यो तपाईँले ठिक भन्नुभयो। अनि अब 8-10 जना छन्, उहाँहरूले पैसा उहाँलाई हाल्नुभयो, उहाँले नेमबहादुरलाई हालिदिनु भयो, फस्यो। अब तपाईँहरूलाई त्यो 8-10 जनाले नछोड्ने भयो, कोहीले चेक लिएको छन्, तपाईँहरूले बुझाउन सक्यो भने समस्या बिस्तारै मिल्दै जान सक्नेछ है। त्यो 8-10 जनालाई के भन्न चाहनुहुन्छ?
हामीले कोसिस त गरिरहेको छु, कोसिस
सबैलाई भन्नु होला, सबैलाई भन्नु होला, हामी फस्या हो, हामीलाई ठग्यो, हामी सोझो भएको कारण, मेरो बुवा सोझो भएको कारण बिस्तारै समस्या समाधान कानुनबाट होला, के गरी होला, म पनि जिउँदैछु, के गरेर तिर्ने कोसिस गर्छु भनेर तपाईँहरूले पनि त्यो भन्नु होला।
सबैलाई अब। हजुर। हजुर।
यताउति दायाँ बायाँ नकारात्मक सोचहरू नराख्नु होला।
मान्छेको नाम चाहिँ नेमबहादुर थापा हो। यो मान्छे चाहिँ अब पहिला नै आर्मी रहेछ, एक्स आर्मी रहेछ। यो मान्छेको घर चाहिँ तनहुँ हो, अनि तनहुँ त्यो गिरिङको मान्छे हो यो। अनि यही मान्छेले हो अब हामीलाई क्यानाडा पठाइदिन्छ। अनि क्यानाडामै म क्यानाडामा बसेको हो 10-15 कति वर्ष भन्दै थियो, बाबालाई भन्नुभएको थियो 10-15 कति वर्ष क्यानाडा बसेको थियो, स्पोन्सर भिसामा तान्छु भनेर हामीसँग कुरा गरेको हो यो मान्छेले, क्यानाडा पठाइदिन्छु भनेर। अनि
जति सक्दो
हजुर जति हजुर।
दर्शकहरूले।
नेमबहादुर थापा जसले उहाँहरूलाई पीडा दिएर बेपत्ता फरार भएका छन्, सम्पर्कमा छैनन् उहाँहरूसँग। तपाईँहरूले जति सक्दो भिडियो सेयर गरिदिनु होला, किनकि उहाँहरूले न्याय पाउन जरुरत देखिएको छ। जता देख्नुभयो त्यतैबाट खबर गरिदिनु होला, कि मिडियालाई, कि उहाँहरूलाई, कि प्रहरी प्रशासनलाई।